त्यहाँबाट निरन्तर जितिरहेको काङ्ग्रेसले प्रोजेक्सन गरेको 38 सिटले त प्रधानमन्त्री भइँदैन होइन, उहाँहरूले प्रोजेक्सन गरेको प्रधानमन्त्रीको उम्मेदवार पनि उठ्ने भन्ने कुराले काम गरेको थियो जस्तो लाग्छ।
प्रधानमन्त्रीको क्यान्डिडेट।
तपाईँले जुन बिन्दुमा गएर अब गगन थापा होइन सचिन तिमल्सिना लड्नेछन् भन्ने थाहा पाउनुभयो नि,
मैले थाहा पाएँ, मैले होइन
कति फाइदा गर्यो?
मैले यो होइन, अब फेरि कसम ससम खायो भने झुटो कसम जस्तो हुन्छ होइन, सो म त्यसमा बिलिभ पनि गर्दिनँ। सिनेरियो के थियो भनेपछि तपाईँले भने जस्तै थुप्रै शीर्षस्थ नेताहरूलाई त्यो ठाउँमा एउटा सिनेरियो के थियो भनेपछि प्रधानमन्त्रीले प्रधानमन्त्रीसँग लड्नुपर्छ भनेपछि त्यो एउटै वेटेज भएको अरे। सो बालेनजी केपी ओली कहाँ झापा 5 निश्चितै गर्नुभयो, किनभने उहाँलाई फेरि काठमाडौँ 2 को सोभिताजी 3 मा जाँदै गर्दा काठमाडौँ 2 एकदम 100% किन कम प्रधानमन्त्री राखिएको थियो भनौँ न एक हिसाबले त्यो अन्डरस्ट्यान्डिङ।
लागि नै
त्यो फेरि आधिकारिक काहीँ पनि थिएन फेरि यसमा। अर्को महोत्तरी उहाँकै आफ्नो जुन एउटा जन्मथलो हो, अनि तेस्रो चाहिँ तपाईँको झापा 5 थियो। तर फेरि सिनेरियो के भइदियो भनेपछि उहाँले सुरुदेखि नै एउटा जुन जेनजी जनआन्दोलनमा जसरी बालेनजीलाई प्रधानमन्त्रीको अफर जेनजीले गर्दै गर्दाखेरि उहाँले त्यतिखेर चाहिँ भनौँ पोस्टपोन गर्नुभयो। त्यसपछि उहाँलाई लगाएको लान्छना होइन, जेनजीको आन्दोलनलाई पनि भेटेन, घाइतेलाई पनि भेटेन, कहीँ पनि गएन, केही पनि गएन, के हो के हो होइन, रुचाएन के के होदेखि लिएर होइन भनेपछि त्यो एक खालको एउटा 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 के भन्छ नि त्यसलाई, एउटा त्यो साँचो श्रद्धाञ्जली होइन, एउटा जेनजी जनआन्दोलनमा जो जो घाइते हुनुहुन्थ्यो, जो शहादत प्राप्त गर्नुभएको थियो, उहाँको परिवार जो शहीद भइसक्नु भएको छ, उहाँले साँचो एउटा श्रद्धाञ्जली चाहिँ झापा 5मा अहिले भन्दा भने केपी ओलीलाई रोकेर साँचो चाहिँ
जेनजी आन्दोलन हुँदाका प्रधानमन्त्री र झापा 5 का
हो उम्मेदवार त्यसरी। अनि अर्को प्रचण्डजीसँग जोडेको पार्टमा पनि त्यही अनुसारले शीर्ष नेतृत्वको कुराहरू भएको थियो। तर उहाँ चाहिँ फेरि प्रचण्डजी चाहिँ फेरि गोर्खा जाजरकोट कता कता हाम्रो टिमले पनि त्यो पछ्याउनै सकेन, अनि
त्यो
भएन। अनि अर्को क्षेत्र नम्बर 4 को केसमा पनि त्यस्तै टप लिडरसिपलाई नै अप्रोच गरेको थियो, अब नाम नभनौँ, तर कस्तो भनेपछि धेरै जो साथीहरू अहिले कति ठाउँमा अब त्यो पोजिसनमा जाँदै गर्दाखेरि चाहिँ के खालको भयो भनेपछि त्यो त एउटा पोलिटिकल सुसाइड हुन्छ, स्योर सर्ट नै हुन्छ भन्ने खालको हिसाबले त्यो हो पनि फेरि, किनभने माहौल आइरहेको बेलामा होइन को चाहिँ तपाईँको पोलिटिकल सुसाइड गर्न जान्छ भन्ने खालको हिसाबमा। अनि त्यो बेलामा चाहिँ यस्तै हामी टप लिडरसिप
मनमा चाहिँ काठमाडौँ 4 गइदिनु पर्यो पुकार, यो चुनाव चाहिँ जेनजीको हो हाम्रो भन्दा पनि भनेर सभापति रवि लामिछानेले भन्दै गर्दा कतै मेरो पोलिटिकल सुसाइड फेरि हुन्छ या म ह्याट्रिक त पुरा गरिसकेका थिएँ चौथो हुन्छ?
होइन, मैले चाहिँ यस्तो त्यो डिसिसन गर्दै गर्दाखेरि 4 को 1 को कुराहरूमा अझै पनि लगभग लगभग फिक्स 100% भइसकेको थिएन। रन्जुजीको अरू ठाउँ पनि एक्सप्लोर गर्न सकिन्छ कि भन्ने खालको होइन, हामी सामूहिक रूपमा पनि त्यो हेरिरहेको थियौँ। तर फेरि पछि धेरै कुराले गर्दाखेरि होइन, अब यो एकदमै अब ठाउँ पनि सानो, क्याम्पेन गर्न पनि।